भिड भिड बिथोलियो के, भिड बिथोलियो नि त अनि। हान्यो है, हान्यो यता, भिड बिथोलियो क्या केटाहरूले। ढलिसक्यो मान्छे त। यस्तो छ, यस्तो छ यो पुलिसले, लुक एट this. यतिसम्मको लापरवाही गर्नुहुन्छ त है सरकारले।
नेपाल 2082 साल भदौ 23 गते काठमाडौँका सडकमा जेन–जी प्रदर्शनकारी परिवर्तनको माग गर्दै उत्रन्छन्, तर तिनीमाथि अश्रुग्यास र गोली प्रहार गरिन्छ। त्यसपछिका केही घण्टामा स्कुल ड्रेस लगाएका एक किशोर सहित 19 जना नेपाली युवा आफ्नै सुरक्षाकर्मीले हानेको गोलीबाट मर्छन्। यी मृत्युले जन्माएको रिसले भोलिपल्ट चर्को विरोध प्रदर्शन ल्याउँछ। यसपटकको रिस नियन्त्रण गर्नै नसकिने बन्छ। सडकमा खिचिएका 4000 भन्दा धेरै भिडियो, प्रदर्शनकारी तथा प्रहरीसँगका विशेष अन्तर्वार्ता र बीबीसीआईले मात्रै प्राप्त गरेको प्रहरी रेडियोको गोप्य अभिलेखका आधारमा हामीले ती दुई दिनका त्रासद घटनाको सूक्ष्म विवरण यहाँ प्रस्तुत गरेका छौँ। हामीले नेपालको शासक वर्गले कसरी यस प्रदर्शनमाथि नियन्त्रण गुमाए भन्ने खुलासा गरेका छौँ। गोली हान्ने आदेश कसले दिएको थियो र परिवर्तनका लागि व्याकुल युवा पुस्तालाई नेपालका प्रहरी, सेना र राजनीतिक कर्मीहरूले कसरी निराश बनाएका थिए भन्ने सोधेका छौँ। रिस र रक्तपातका ती 48 घण्टा पछाडि वर्षौंदेखिको कुण्ठा थियो। एक दशक लामो सशस्त्र द्वन्द्वपछि 2064 सालमा नेपालले राजतन्त्र हटायो। 2072 सालको नयाँ संविधानले नयाँ थालनीको बाचा त गर्यो, तर 10 वर्ष बित्दा पनि त्यो बाचा यथार्थमा परिणत भएको छैन। नेपालका झण्डै 20% युवा बेरोजगार छन्। दशौं लाख युवाका लागि विदेशिनुको विकल्प छैन। देश ऋण र आर्थिक परनिर्भरतामै रहेको छ। सतहमा हेर्दा तीन मुख्य राजनीतिक दल बीच नै सत्ता घुमिरहेको झैं देखिन्छ, तर पाका उमेरका केही नेता मात्रै दशकौंदेखि सत्तामा टाँसिएर बसेका छन् भन्ने धेरै नेपाली युवाको बुझाइ छ। जेन–जी पुस्ताका धेरै विद्यार्थी जस्तै 26 वर्षीय रक्षा बम पनि लोकतन्त्रले सोचे जस्तो परिणाम दिन नसकेको मान्छिन्।
नेपाली जनताको बलिदान, उनीहरूको सङ्घर्षको उपलब्धि र भविष्य आज एउटा व्यक्तिको अहंकार र कुशासनको बन्धनमा छ। वर्षौंदेखिको हामीले जुन अनुहारहरू रिपिटेडली हेरिरहेका थियौँ, ती अनुहारहरूले हामीप्रति गरेको जुन व्यवहार थियो त्यसप्रति हामी एकदमै आजित भइसकेका थियौँ कि हाम्रो पुस्ता भनौँ न अझै, किनभने उहाँहरूले सडकमा के भइरहेको छ, सडकको आवाज के हो भनेर बुझ्नै खोज्नु भएन कहिले पनि। नेपो बेबीवाला जुन ट्रेन्ड चलिरहेको थियो संसारभरि नै, त्यो नेपाल पनि आयो। हाम्रो नेताहरूको जीवनशैली, उहाँहरूको छोराछोरीको जीवनशैली र हामी आम जनताको जीवनशैलीमा चाहिँ यत्रो ठुलो असमानता रहेछ।
We wake up, work hard, pay taxes, but those in power, they keep on stealing.
त्यो भइसकेपछि सोसियल मिडिया ट्रेन्ड चाहिँ त्यही अनुसार चल्छ नि त। विभिन्न नेताहरूको छोराछोरी अथवा नेताहरू एक्सपोज हुँदै थिए।
It is time we call out these people and make these people feel accountable for their choices.
यस सन्देशले लाखौं युवा युवतीको मन छोयो।
जस्तै घरमा बङ्कु भनेर मायाले बोलाइने 17 वर्षका श्रीयम चौलागाई। उनीसँग आमा बुवा गङ्गा कार्की र गणेश चौलागाईलाई अचम्म पार्ने राजनीतिक चेत थियो।
म यसो कुरा घरमा गर्थेँ नि, आज यस्तो भयो उस्तो भयो, ए के बाबा कुरा गर्नुहुन्छ यस्तो कुराहरू होइन, यस्तो कुरो नगर्नु, यिनीहरू सबै फडा हुन्, फडा खाइसके देश सकिसक्यो भन्ने खालको कुरो चाहिँ गर्थ्यो। उसले हरेक न्युज हेर्दो रहेछ क्या, उसले त्यो कुरो मलाई थाहा थिएन, मभन्दा धेरै अपडेट हुँदो रहेछ ऊ न्युज हेर्न।
अनलाइन विरोधको आवाज चर्केको देखेर आत्तिएको सरकारले भदौ 19 गते एक कठोर निर्णय लियो।
Now, news from Nepal, the country has cracked down on a number of social media platforms, including Facebook, YouTube, Instagram, X, LinkedIn.
Last night, poof, the platform it's all gone.
इन्टरनेटमा यो छलफल डढेलो झैं फैलिरहेको थियो।
We have so many problems in Nepal, but they think, yeah, let's ban social media. Yeah, that's gonna fix the country. Yeah, why are these idiots running the country?
Doesn't that seem like a coincidence? It feels kind of shady. Like the platform that people use to criticize the rich spoiled kids just got banned right when it was starting to trend.
तर नेपालको राजनीतिक संस्थापन यथार्थलाई नकार्नमै व्यस्त थियो।
के हामी जनताबाट अलग थलग भएका हौँ? जनताको समर्थन हामीबाट अलग भएको हो? सही निस्क्यो कि हामी जनताका बीचमा आशाका केन्द्र।
यस्ता भाषण चलिरहे पनि स्थिति धेरै बदलिसकेको थियो। सरकारी प्रतिबन्धका बावजुद जेनजीले ह्यासट्याग र मिम सेयर गर्न तथा भ्रष्टाचार र कुशासनबारे रिस व्यक्त गर्न डिस्कोर्ड र टिकटक जस्ता अरू मञ्च भेटाए।
Sri Lanka did it, Indonesia did it. Of course, we are Nepali, we are Gorkhalis, we also can do it, guys. Let's raise our voice together.
केही दिनभित्रै देशव्यापी विरोधका योजना फैलिसकेका थिए। युथ अगेन्स्ट करप्सन नामको डिस्कोर्ड सर्भर समन्वय र छलफलको मुख्य केन्द्र बन्यो। आयोजकबीच भेला हुने ठाउँबारे सहमति हुन्छ। बिहान 9 बजे माइतीघर मण्डाला, काठमाडौँ। भोलिपल्ट बिहान रक्षा अग्रपंक्तिमा हुन्छिन्।
आज हामी सार्वजनिक सम्पत्ति नष्ट गर्दैनौँ, शान्तिपूर्ण तरिकाले आवाज उठाउँछौँ। त्यसैले सबजना हामी रेडी छौँ आजको प्रोटेस्टको लागि। We are ready.
10:30 बजेतिर भिड मदन भण्डारी सडक हुँदै पूर्व लाग्छ। सरकारी गुप्तचर निकायले 3000 जति प्रदर्शनकारी आउने अनुमान गरे पनि दसौं हजार मानिस आइपुग्छन्। आफूलाई सुरक्षित राख्नेछ भन्ने विश्वासमा कतिले स्कुल युनिफर्म लगाएर आएका छन्। प्रदर्शनकारीहरू संघीय संसद भवनतिर जाँदैछन्, तर त्यहाँ पुग्नु अघि एउटा ब्यारिकेडले बाटो छेक्छ। करिब 200 प्रहरी र हजारौं प्रदर्शनकारीहरू आमुने सामुने छन्। त्यहाँको माहौल फेरिन थाल्छ। 11:47 प्रदर्शनकारीको एक समूहले प्रहरी घेरा छल्ने बाटो भेटाउँछ। हक्क न बक्क भएका प्रहरी ब्यारिकेड छोडेर भाग्छन् र भिड संघीय संसद भवनतिर हुत्तिन्छ। आयोजकहरूले शान्तिपूर्ण प्रदर्शन आह्वान गरेको भए पनि प्रदर्शन अस्तव्यस्त हुन्छ।